अन्य कुरा जस्तै स्वास्थ्यको पहुँचमा पनि समानता हुनुपर्ने आवश्यकता महसुस गरी धरानमा लैङ्गिक अल्पसंख्यक समुदायमा स्वास्थ्यको पहुँच समानताका विषयमा एक दिने कार्यक्रमको आयोजना गरिएको छ। अमेरिकी राजदूतावाससँग सम्बन्धी USYC 24 नामक संस्थाका सदस्यहरूले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अडिटोरियम हलमा आयोजित कार्यक्रममा अन्य क्षेत्रमा समानता भए जस्तै स्वास्थ्य क्षेत्रमा समेत समानता कायम हुनुपर्नेमा कार्यक्रममा सहभागी स्वास्थ्य कर्मीहरूले जोड दिएका थिए। एक रिपोर्ट।
धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले पछिल्लो समय तीन तहकै सरकारले लैङ्गिक तथा अल्पसंख्यक समुदायलाई लक्षित गरी आरक्षण लगायतका कुराहरू समावेश गरेको बताउँदै स्वास्थ्यमा पनि यस्ता वर्गलाई समान अवसर प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले धरान उपमहानगरपालिकाले धरान एकमा रहेको पुरानो अस्पतालमा छुट्टै सेवा प्रदान गर्ने उद्देश्य सिटी अस्पताल सञ्चालन गरेको बताउँदै संविधानमा उल्लेख गरेको सबैलाई स्वास्थ्य अधिकारको मौलिक हकका विषयमा जिम्मेवारीपूर्ण वहन गर्नुपर्नेमा जोड दिनुभयो।
LGBTQI सम्बन्धी जुन कार्यक्रम हो, यो लैङ्गिक तथा अल्पसंख्यक समूहहरू तथा व्यक्तिहरू त्यसको लागि चाहिँ राज्यले प्रत्याभूत गरेका क्षेत्रहरूमा राज्यले सबै क्षेत्रमा कार्यक्रम सञ्चालन गर्न नसके तापनि धेरै यसो प्रयास चाहिँ भएको छ। किनभने पहिला केही वर्ष अगाडिसम्म के थियो भने यस्तो किसिमको गतिविधिहरू कार्यक्रममा आउँदैन थियो, एकदम थोरै मात्रामा आउँथ्यो।
विभिन्न स्थानमा यस्ता कार्यक्रम गर्दै आएको आयोजक UIC 24ले दक्षिण एसियाकै सबैभन्दा ठुलो अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेकाले यो कार्यक्रम धरानमा गर्दा प्रभावकारी हुन्छ भन्ने उद्देश्यले स्वास्थ्य सम्बन्धी जानकारसँग छलफल गरिएको आयोजक संस्थाका फोकल पर्सन डाक्टर समुद्र गुरुङले जानकारी दिनुभयो। उहाँले लक्षित वर्गको स्वास्थ्य सम्बन्धी जानकारीका विषयमा विभिन्न माध्यमबाट प्रचार प्रसार गर्दै प्रभावकारी बनाउने लक्ष्य भएको बताउनुभयो।
नेपालमा कता कता जान के अरे लान सकिन्छ भनेर लगाउन सकिन्छ भन्दा एउटा चाहिँ हामीले काठमाडौँमा गर्छौँ। काठमाडौँमा चाहिँ हामीले नेपाल मेडिकल एसोसिएसनसँग कोलाबोरेसन गरेर वर्कसप गर्न लागेको हो। यो चाहिँ हाम्रो धरान चाहिँ हामीले सेलेक्ट गरेको चाहिँ बिपिकेएचआरसी एकदमै ठुलो इन्स्टिट्युसन छ नि त, लार्ज इन्स्टिट्युसनमा वेस्टतिर हजुर पश्चिमतिर चाहिँ यस्तो प्रोजेक्टहरू गइरहेको हुन्छ कि युजली होइन, हजुरको उता पश्चिम पश्चिम साइडमा चाहिँ यस्तो प्रोजेक्टहरू गइरहेको हुन्छ, फन्डिङहरू पनि भइरहेको हुन्छ। हामीले इस्टतिर चाहिँ हामीले आफै नै यो प्रोजेक्ट डेभलप गर्दाखेरि हामीले पनि यता एम्बेसीमा पिच गर्नुपर्ने हुन्छ। इस्टतिर चाहिँ अलि यस्तो प्रोजेक्ट नगएको कारणले गर्दाखेरि चाहिँ सो हामीले चाहिँ धरानलाई सेलेक्ट गरेको थियौँ कि।
नेपालमा हालसम्म धुलीखेल नगरपालिकालाई मात्र स्वास्थ्यका हिसाबले क्लिन सिटीको मान्यता दिएको छ। धरान उपमहानगरपालिका पनि यसको प्रक्रियामा छ। यस्ता कार्यक्रमले लक्षित वर्गसम्म स्वास्थ्यको पहुँच पुर्याउन सहज हुने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकी प्रवक्ता डाक्टर अन्जु प्रधानले जानकारी दिनुभयो।
यो संसारमा जति पनि जीवित हामी छौँ नि, सबै ह्युमन बिइङ्सदेखि लिएर सबै पनि जीवित वर्गहरू जति पनि छौँ नि, सबैजनाको चाहिँ इक्वल हेल्थ केयर हुनुपर्छ जस्तो लाग्छ कि मलाई। अनि उहाँहरूको अब्जेक्टिभ नै inclusiveness in health care हो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम एफोर्ट लगाउनु पर्ने कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन। एफोर्टलेस नै एकदमै सिधासँगले हेल्थ केयर सिस्टममा सोच विचार गरेर नै राखिएको कुरा हुनुपर्छ।
हरेक क्षेत्रमा समानताको विषयको उठान भइरहेको समयमा स्वास्थ्य समानतामा भने अत्यन्तै कम बहस चल्ने गर्छ। लैङ्गिक तथा अल्पसंख्यक समुदायलाई नेपालको संविधानमा हरेक समुदायलाई स्वास्थ्य अधिकारको कुरा उल्लेख भए पनि स्वास्थ्य समानता छ छैन भन्ने विषयमा बुझ्नको लागि पनि यो कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रम मात्रै होइन, यसको वास्तविकता बुझेर यसमा भएका कमी कमजोरीलाई सार्थकता बनाएमा मात्र यस्ता कार्यक्रमले सार्थकता पाउने कार्यक्रममा सहभागीहरूले बताएका थिए। हिमशिखर टेलिभिजनका लागि गोविन्द बस्नेत, धरान।